नमस्कार साथीहरू, स्वागत छ तपाईंलाई डर र रहस्यले भरिएको अर्को भयानक यात्रामा।
अदृश्य शक्तिहरूलाई नियन्त्रण गर्ने कला, तन्त्रमन्त्र। धेरै मानिसहरू यसलाई अन्धविश्वास मान्छन्, तर जसले आफ्नै आँखा अगाडि कसैलाई हावामा तैरिँदै गरेको वा फरक फरक आवाजमा कराउँदै गरेको देखेको छ, उसलाई थाहा छ कि यो संसारमा हामीले बुझ्न नसक्ने धेरै कुराहरू छन्। मेरो नाम सञ्जय हो र म 5 वर्षदेखि हाम्रै भेगका सबैभन्दा प्रख्यात धामी, जसलाई सबैले काले गुरु भनेर चिन्थे, उहाँको चेला भएर काम गरिरहेको थिएँ। काले गुरुको शक्तिमाथि कसैलाई शङ्का थिएन। उहाँले ठूला ठूला डाक्टरले माया मारेका बिरामीहरूलाई निको पार्नुभएको थियो र सयौँ वर्ष पुराना तडपिरहेका आत्माहरूलाई मुक्ति दिनुभएको थियो। उहाँको अगाडि जस्तो सुकै भयानक भूत वा प्रेत पनि घुँडा टेक्न बाध्य हुन्थ्यो। तर उहाँको एउटै कमजोरी थियो, असीमित घमण्ड। उहाँलाई लाग्थ्यो कि उहाँभन्दा शक्तिशाली यो ब्रह्माण्डमा अरू कोही छैन र उहाँको त्यही एउटा सानो घमण्डले त्यो रात मेरो जीवनलाई यस्तो नर्क बनाइदियो, जहाँबाट फर्किने कुनै बाटो थिएन। यो कुरा करिब 3 वर्ष अगाडिको हो। हामीलाई सहरभन्दा निकै टाढा एउटा दुर्गम गाउँबाट बोलावट आयो। त्यहाँका मुखियाकी 18 वर्षीय छोरी सुम्निमालाई विगत 2 हप्तादेखि केही अनौठो रोगले सताएको थियो। गाउँलेहरू भन्थे, उनी रातभरि नसुतिकन आँगनमा एक्लै हाँस्थिन्, काँचो मासु खान्थिन् र गाउँका बुढापाकाहरूले कहिल्यै नसुनेको कुनै पुरानो भाषामा बरबराउँथिन्। काले गुरुले मलाई बोलाएर भन्नुभयो, "सञ्जय, झोला तयार गर। कुनै सामान्य मसान वा बोक्सीको खेल होला। आजै गएर त्यसलाई भस्म बनाएर फर्किनुपर्छ।" हामी बेलुकाको करिब 7 बजेतिर त्यो गाउँमा पुग्यौँ। मुखियाको घर गाउँको अलि एकान्तमा थियो। घरको आँगनमा पुग्ने बित्तिकै मलाई एउटा असाध्यै नराम्रो कुहिएको जनावरको जस्तो गन्ध आयो। वातावरण एकदमै भारी थियो, मानौँ त्यहाँको हावामा सास फेर्नै गाह्रो भइरहेको छ। हामीलाई मुखियाले रुँदै भित्र लगे। सुम्निमालाई घरको भुइँतलामा रहेको एउटा अँध्यारो कोठामा फलामको साङ्लोले खाम्बोमा बाँधेर राखिएको थियो। कोठामा पस्ने बित्तिकै काले गुरुले आफ्नो मन्त्र पढ्न सुरु गर्नुभयो। सुम्निमाको अनुहार पुरै कालो र डरलाग्दो भइसकेको थियो। उनका आँखाहरू पुरै सेता थिए, नानी कतै देखिँदैन थियो। उनको कपाल लथालिङ्ग थियो र मुखबाट निरन्तर र्याल बगिरहेको थियो। हामीलाई देख्ने बित्तिकै उनी जनावरले जस्तै गुर्राइन्। काले गुरुले मलाई इङ्गित गर्दै भन्नुभयो, "सञ्जय, झोला तयार गर। कुनै सामान्य मसान वा बोक्सीको खेल होला। आजै गएर त्यसलाई भस्म बनाएर फर्किनुपर्छ।" मैले हतार हतार कोठाको बीचमा गाईको गहुँत, सिन्दूर र तोरीको गेडाले एउटा गोलो घेरा बनाएँ। त्यहाँ बीचमा तामाको दियो बालेँ र पूजाका सामग्रीहरू राखेँ। काले गुरु त्यो घेराभित्र पलेटी कसेर बस्नुभयो र म उहाँको ठिक पछाडि उहाँको झोला र सामग्रीहरू बोकेर बसेँ। "को होस् तँ? यो बच्चीको शरीरमा किन पसिस्? भन्, नत्र अहिले मन्त्र पढेर भस्म पारिदिन्छु।" काले गुरुले आफ्नो हातमा रहेको काठको लट्ठीले भुइँमा ठट्याउँदै ठूलो स्वरमा गर्जनुभयो। सुम्निमाले आफ्नो टाउको अस्वाभाविक रूपमा एकपट्टि ढल्काइन् र काले गुरुलाई हेरेर एउटा भयानक चिसो पलाग्दो मुस्कान दिइन्। "तँ मलाई भस्म पार्छस्? तँ जस्ता हजारौँ किराहरूलाई मैले आफ्नै खुट्टाले कुल्चिएर मारेको छु, कालो तान्त्रिक।" सुम्निमाको घाँटीबाट निस्केको त्यो आवाज 18 वर्षकी केटीको थिएन। त्यो आवाज एकदमै खस्रो, गहिरो र सयौँ वर्ष पुरानो जस्तो सुनिन्थ्यो। त्यो आवाजले मेरो मुटुको धड्कन एक्कासी बढाइदियो। मलाई महसुस भइरहेको थियो कि यो कुनै सामान्य भूत होइन। "गुरु, यो अलि शक्तिशाली जस्तो छ। हामीले अलि होसियार हुनुपर्छ," मैले डराएर सानो स्वरमा भनेँ। तर काले गुरुको घमण्ड उकासियो। "चुप लाग सञ्जय, यो सानोतिनो मसान हो, मलाई तर्साउन खोज्दैछ," उहाँले रिसाउँदै भन्नुभयो। त्यसपछि उहाँले आफ्नो झोलाबाट मन्त्र पढेको कालो खरानी निकाल्नुभयो र सुम्निमाको अनुहारमा छर्किनुभयो। खरानी अनुहारमा पर्ने बित्तिकै सुम्निमाको छालाबाट धुवाँ निस्कन थाल्यो। उनी पीडाले चिच्याउँदै फलामको साङ्लो चुडाउला जस्तो गरी तान्न थालिन्। "तैँले मलाई दुखाइस्? अब म तेरो मासु लुछेर खान्छु। तँलाई यो घमण्डको महँगो मूल्य चुकाउनु पर्नेछ।" सुम्निमाको शरीर हावामा करिब 1 फिट माथि उठ्यो र साङ्लो तन्किएर कड्याक कड्याक आवाज आइरहेको थियो। कोठाको तापक्रम अचानक माइनसमा झरे जस्तो भयो। मेरो सासबाट बाफ निस्कन थाल्यो। तामाको दियोको बत्ती अनौठो निलो रङमा बल्न थाल्यो। म काँपिरहेको थिएँ। "गुरु, यो ब्रह्मराक्षस छ। हामीले यसलाई सिधै बाँध्न मिल्दैन। हामीले बलि दिनुपर्छ," मैले भक्कानिँदै भनेँ। तर काले गुरुले मेरो कुरा सुन्नु भएन। उहाँको आँखामा रिस र अहङ्कार भरिएको थियो। "म काले गुरु हुँ, मलाई कसैले चुनौती दिन सक्दैन।"
भन्दै उहाँले आफ्नो सबैभन्दा शक्तिशाली र खतरनाक संहार मन्त्र पढ्न सुरु गर्नुभयो। यो यस्तो मन्त्र थियो जसले आत्मालाई सिधै नष्ट गर्थ्यो, तर यसको प्रयोग गर्दा तान्त्रिकले आफ्नो र आफ्नो वरपरका मानिसहरूको लागि एउटा विशेष सुरक्षा कवच मन्त्र पढेर लगाउनु पर्थ्यो। रिसको झोकमा र आफ्नो घमण्डले अन्धो भएर काले गुरुले त्यो सुरक्षा कवच मन्त्र पढ्न बिर्सिनुभयो। उहाँले केवल सुम्निमाको शरीरबाट त्यो आत्मालाई बाहिर निकाल्ने मन्त्र मात्र पढ्नुभयो। कोठाभित्र एक्कासी भयानक हुडी चल्न थाल्यो। ढोका र झ्यालहरू जोडले बज्न थाले। दियोको बत्ती निभ्यो। घुप्प अन्धकार। सुम्निमा जोडले चिच्याइन्। उनको शरीरबाट एउटा कालो बाक्लो धुवाँ जस्तो धुवाँ निस्कियो र उनी बेहोस भएर भुइँमा ढलिन्। सबै कुरा शान्त भयो। कोठामा पूर्ण सन्नाटा छायो। काले गुरुले लामो सास फेर्नुभयो। "मैले भनेको थिएन? त्यो मसानलाई मैले भस्म पारिदिएँ। सुम्निमा अब ठिक भई," उहाँले अन्धकारमै हाँस्दै भन्नुभयो। "सञ्जय, दियो बाल।" मैले खल्तीबाट सलाई निकालेँ र काँप्दो हातले दियो बाल्न खोजेँ, तर मेरो हातले काम गरिरहेको थिएन। मेरो शरीर अचानक एकदमै गरौँ हुन थाल्यो। मेरो मेरुदण्डको फेदबाट एउटा चिसो बरफ जस्तो लहर मेरो दिमागसम्म फैलियो। मलाई लाग्यो, मेरो घाँटीभित्र कसैले बलियो हातले थिचिरहेको छ। "सञ्जय, के भयो? दियो बाल न," काले गुरुले अलि ठूलो स्वरमा भन्नुभयो। मैले सलाई कोरेँ। दियो बल्यो। कोठाको मधुरो उज्यालोमा काले गुरुले मेरो अनुहारतिर हेर्नुभयो र उहाँको अनुहारको मुस्कान एक्कासी हरायो। उहाँको हातबाट मन्त्र पढेको काठको लट्ठी भुइँमा खस्यो। उहाँको आँखामा मैले आफ्नो जीवनमा पहिलो पटक डर देखेँ। म भुइँमा बसिरहेको थिएन। म पलेटी कसेकै अवस्थामा हावामा बिस्तारै तैरिरहेको थिएँ। मेरो शरीर मेरो नियन्त्रणमा थिएन। म भित्रै चिच्याउन खोजिरहेको थिएँ। म गुरुलाई मद्दतको लागि गुहार्न खोजिरहेको थिएँ, तर मेरो ओठले अर्कै कुरा बोलिरहेको थियो। मेरो आँखाका मांसपेशीहरू खुम्चिएर एउटा भयानक कुटिल मुस्कानमा परिणत भइरहेको मैले महसुस गरेँ। कालीगुरु काँप्दै पछाडि हट्न खोज्नुभयो। उहाँलाई बल्ल आफ्नो भयानक गल्तीको महसुस भयो। उहाँले त्यो आत्मालाई सुम्निमाको शरीरबाट त निकाल्नुभयो, तर सुरक्षा कवच नभएको कारणले त्यो आत्माले भस्म हुनुको सट्टा कोठामा रहेको सबैभन्दा कमजोर र असुरक्षित शरीरलाई आफ्नो नयाँ वासस्थान बनायो। र त्यो शरीर मेरो थियो। "तैँले मलाई भस्म पार्छस्, घमण्डी किरा? तैँले मेरो लागि यो कलिलो र बलियो शरीर ठिक्क पारिदिएकोमा धन्यवाद।" मेरो आफ्नै मुखबाट मेरो आफ्नै स्वरयन्त्र प्रयोग गरेर त्यो त्यही खस्रो सयौँ वर्ष पुरानो ब्रह्मराक्षसको आवाज निस्किरहेको थियो। म आफ्नै भित्र कैद भइसकेको थिएँ। म आफ्नै आँखाले देखिरहेको थिएँ, तर मेरो शरीरमाथि मेरो कुनै अधिकार थिएन। काले गुरुले हत्तपत्त आफ्नो झोलाबाट खराली निकाल्न खोज्नुभयो, तर मेरो हात अस्वाभाविक गतिमा अगाडि बढ्यो र काले गुरुको घाँटी च्याप्प समात्यो। मैले उहाँलाई एउटै हातले हावामा उठाएर भित्तामा लगेर च्यापेँ। उहाँको सास रोकिरहेको थियो। उहाँका आँखाहरू बाहिर निस्केला जस्तो भइसकेका थिए। "अब तेरो अन्त्य मेरै हातबाट हुन्छ, काले गुरु।" मैले उहाँको अनुहारतिर हेरेर मुस्कुराएँ। मेरो आँखाबाट रगत जस्तो रातो प्रकाश निस्किरहेको मैले ऐना जस्तै उहाँको आँखाको नानीमा देखेँ। मेरो भित्री आत्मा रोइरहेको थियो, "गुरु, मलाई बचाउनुहोस्, मलाई नछोड्नुहोस्।" तर काले गुरुको शरीर बिस्तारै चिसो हुँदै गइरहेको थियो। उहाँले आफ्नो जीवनकै सबैभन्दा ठूलो गल्ती गर्नुभएको थियो, जसको सजाय उहाँले आफ्नो ज्यान दिएर र मलाई सधैँको लागि एउटा दानव बनाएर चुकाउनु पर्यो। तपाईँलाई यो तान्त्रिकको गल्तीको कहाली लाग्दो कथा कस्तो लाग्यो? शक्ति र घमण्ड जब एकै ठाउँमा मिसिन्छन्, तब त्यसले विनाश मात्र निम्त्याउँछ। आज म कहाँ छु र मेरो शरीरभित्र कुन दानव बाँचिरहेको छ, त्यो मलाई मात्र थाहा छ। सायद कुनै दिन त्यो दानवले तपाईँको ढोका पनि ढकढक्याउन सक्छ। यदि तपाईँलाई यस्तै मुटु काम्ने रियल नेपाली हरर स्टोरीहरू सुन्न मनपर्छ भने कृपया हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियोलाई लाइक र साथीहरूसँग सेयर गरी हामीलाई हौसला दिनुहोला। नयाँ भिडियोको जानकारी पाउन तलको बेल आइकन पनि थिच्नुहोस्। अर्को डरलाग्दो कथाको साथ फेरि भेट्नेछौँ। शुभरात्रि।